76 जना चाहिँ शहीद हुनुभएका छन्, हजारौँको सङ्ख्यामा चाहिँ घाइते हुनुभएका छन्। आज ती घाइते विद्यार्थीहरू हेर्नुहोस् त, पानी बिनाको माछा जस्तै तडपिरहेछ, तर बालेनको सरकार हुँदा पनि त्यो घाइते विद्यार्थीहरूलाई राहत दिएको छैन। आज किन जेनजीको विद्यार्थीहरू मौन बसिरहेको छ त?
अब यो चाहिँ यस्तो, अब यो मौन किन बसिरहेछ भन्ने कुरा मैले अघि भनिहालेँ होइन, उहाँहरू आफैलाई थाहा होला किन मौन बसिराख्नु भएको छ र के कारणले मौन बस्नु भएको, के अरे होइन बस्नु भएको छ भन्ने कुरा उहाँहरूलाई थाहा हुनुपर्छ।
तपाईँलाई पनि थाहा हुनुपर्ने हो, तपाईँ जेनजीको विद्यार्थी हुनुहुन्छ, आन्दोलनमा तपाईँ पनि अगाडि बढ्नु भएको थियो।
सडकमा निरन्तर आइरहेको छु दाइ होइन, म सडकमा निरन्तर आउँदै गर्दाखेरि अब हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि सुदन, मैले अघि नै पनि भनिहालेँ, Sudan Gurung one and only hope थियो हाम्रो होइन, जहाँ चाहिँ उहाँले चाहिँ अब जेनजीको एउटा मुद्दालाई चाहिँ लिएर होइन हाम्रो पक्षमा उहाँले बोलिदिने अथवा हाम्रो पक्षमा उहाँले काम गरिदिने काम गरिराख्नु भएको थियो होइन। त्यो हुँदै गर्दाखेरि अब Sudan, if not Sudan Gurung who भन्ने कुरा पनि एउटा क्वेसन मार्क पनि हो होइन। अब जनताले नै विश्वास गरेर अहिले रास्वपालाई माथि पुऱ्याइदिनु भएको छ, जनताले विश्वास गरेर रास्वपाको सबैजना मन्त्रालयमा हुनुहुन्छ होइन। अब जनताको आश चाहिँ मार्नुहुन्न भन्ने एउटा विश्वासमा होइन केही टाइम उहाँहरूलाई दिउँ। तपाईँको आज भन्ने बित्तिकै आजको भोलि नै सबै कुरा हुन्छ भन्ने पनि हुँदैन होइन। So we have to give time भन्ने कुरा हो दाइ होइन, त्यही हो।